दर्शकवृन्द, नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपा नेपालको विपक्षी गठबन्धन नयाँ सरकार बनाउन लागि परेको छ। तर नयाँ सरकार बनाउन राष्ट्रिय जनमोर्चा पार्टी निर्णायक देखिएको छ। तपाईको पार्टी हाइकमान्डले नै विपक्षीहरूको सरकार बनाउनका लागि हस्ताक्षर गरेर संख्या पुर्याइदिन निर्देशन दिएको छ, तपाईको मनसाय के छ भनेर सोमबार प्रश्न गर्दा जनमोर्चा संसदीय दलका नेता कृष्ण थापाले भनेका थिए, यस्तो गाह्रो प्रश्न नसोध्नुहोस्। उनले यो पनि भनेका थिए, मनले नमाने पनि पार्टीको निर्देशन त मान्नै पर्यो। तर मंगलबार पार्टीको नीति अनुरूप उनले हस्ताक्षर लिन आएका आफ्नै पार्टीका महासचिव मनोज भट्ट, गण्डकी प्रदेश अध्यक्ष शङ्कर बराललाई उनले जवाफ दिए, मेरो मनले मानेन। उनले आफ्नो मनको कुरा सुन्दा गण्डकीमा नयाँ सरकार बनाउने आशामा रहेका विपक्षी तीन दल कांग्रेस, माओवादी केन्द्र र जसपाका सांसदले भने मन कुडियो। सांसद थापाको कुरा सुन्दा उनले आफ्नै पार्टीको व्हिप उल्लङ्घन गरे। आफ्नै राजनीतिक जीवन करिब करिब अन्त्य भएको महसुस गरेका उनले फलामे अनुशासन कम्युनिस्टमा इमान्दार पार्टी भन्ने उपमा पाएको जनमोर्चाको छविको ख्याल गर्ने कुरा पनि थिएन। गण्डकी काण्डले जनमोर्चाको छवि 2 हप्ता अघि नै सतहमा आएको थियो। मंगलबार सांसद थापाको मनको कुराले पार्टीको फलामे अनुशासनमा खिया लागेको पुष्टि गरिदिए। गत वैशाख 15 गते विपक्षी तीन दलले अविश्वासको प्रस्तावमाथि मतदान हुने दिन जनमोर्चाका सांसद खिम विक्रम शाही अचानक हराएका थिए। त्यतिबेला जनमोर्चाका गण्डकी प्रदेश अध्यक्ष शङ्कर बरालले प्रमुख जिल्ला अधिकारीलाई थर्काउँदै भनेका थिए, एमालेको राज्य हो यो। जनमोर्चाको केन्द्रले नै त्यति बेलाको प्रकरणमा राज्यको षड्यन्त्रको गन्ध आएको बताएका थिए। उक्त प्रकरणपछि गर्वका साथ जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीले भनेका थिए, राष्ट्रिय जनमोर्चा 2051 सालदेखि संसदमा छ। यो फोहोरी खेल खेल्दै आएको पनि हो, तर यस्तो फोहोरी खेलबाट हाम्रो पार्टी सुरक्षित नै देखिन्छ। तर उनकै गृह जिल्ला बागलुङका सांसद थापाले पार्टीको निर्णय छाडेर मनको कुरा सुनेपछि केसीको पनि मन कुँडिएको छ, बोली पनि फेरिएको छ। उनी निराश हुँदै भन्न पुगेका छन्, हाम्रा सांसद बिक्री भए। सांसद थापाले विपक्षीलाई सरकार बनाउन हस्ताक्षर नगर्ने अडान लिएपछिको फोन संवादमा केसीले भनेका थिए, पार्टीले सांसद बनाउँछ, पार्टीले नेता बनाउँछ, पार्टीले सबै बनाउँछ। अब त्यसपछि बिक्री हुने, इमान बेच्ने, नीति बेच्ने, चरित्र बेच्नेलाई कारबाही हुन्छ। पार्टीको विधान अनुसार कारबाही प्रक्रिया अघि बढ्छ। राष्ट्रिय जनमोर्चाको राजनीतिक प्रतिवेदनमा पनि फलामे अनुशासन पालना गर्ने पार्टी कारबाही गर्न नडराउन पार्टीको रूपमा चित्रित गरेको छ। तर त्यही फलामे अनुशासन पालना गर्ने पार्टीका सांसद थापाले व्हिप उल्लङ्घन गरे। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 अनुसार व्हिपको व्यवस्था गरेको छ भने दफा 18ले अनुशासनको कारबाहीको गर्न सक्ने पनि व्यवस्था गरेको छ। उनले व्हिप उल्लङ्घन गर्दा उनको पद नै जान सक्छ। जनमोर्चाले गर्न सक्ने सम्भावित कारबाही मध्ये यो पनि एक हो। यो दफाको उपदफा 1 अनुसार सचेतक पियारी थापाले सोमबार दलका नेता कृष्ण थापा र सांसद खिम विक्रम शाहीको नाममा विपक्षी गठबन्धनलाई सरकार बनाउन सहयोग गर्ने प्रयोजनार्थ हस्ताक्षर गर्न निर्देशन दिएकी थिइन्। भलै यो व्हिप चाहिँ दलका नेतासँग परामर्श नै जारी नगरी केन्द्रीय निर्णयको आधारमा जारी भएको थियो। तर सांसद थापाले व्हिप मानेनन्। यसको अर्थ उनले आफ्नो राजनीतिक जीवन नै दाउमा लगाए। मंगलबार बिहान 11 बजे जनमोर्चाका महासचिव मनोज भट्ट र प्रदेश अध्यक्ष शङ्कर बरालले फोन संवादमा भनेका थिए, हामी हाम्रा माननीयको हस्ताक्षर सङ्कलन गर्न जाँदैछौँ, म गाडीमा छु, आधा घण्टापछि सम्पर्क गर्नुहोला। 1.5 घण्टापछि सम्पर्क गर्दा बरालले भने, सांसद कृष्ण थापाले हस्ताक्षर नगर्ने हुनुभयो, हामीले विपक्षी दललाई पनि यसको जानकारी गराएका छौँ। व्हिपबारे जिज्ञासा राख्दा उनले भने, व्हिप उल्लङ्घन भएको छ, अब पार्टीले उहाँलाई कारबाही प्रक्रिया अगाडि बढाउँछ। केन्द्रीय अध्यक्ष केसीले यो भनाई जानकारी दिएका थिए। सोमबारसम्म पार्टीको निर्णय मान्छु भनेका सांसद थापालाई आखिर मनको कुरा सुन्न केले बाध्य बनायो त? एउटा राजनीतिक प्राणी एउटा सिद्धान्तको आधारमा कुनै पार्टीमा जोडिन्छ, पार्टीको विचारधारा जनतामा प्रवाह गर्छ अनि चुनावी प्रणालीमा भाग लिन्छ र जनताको मन जितेर जनप्रतिनिधि बन्छ। तर जनप्रतिनिधि बनिसकेपछि उसलाई पार्टीको निर्णय विपरीत जान केले उत्प्रेरित गर्यो त? जुन पार्टी र सिद्धान्तका आधारमा राजनीतिक करियरको ग्राफ उकालो लाग्दा किन त्यही पार्टीको निर्णय उल्लङ्घन गर्न स्थिति भएको हो त? एक निर्वाचित जनप्रतिनिधिले आफ्नो राजनीतिक करियरको सफलतालाई त्याग्न केले विवश बनायो त? यो भने प्रश्न बनेको छ। यता आफ्नै पार्टी एमाले नेतृत्वको सरकारलाई विश्वासको मत दिन संसदमा अनुपस्थित माधव कुमार नेपाल र उनको समूह अब पार्टीमै रहने सम्भावना लगभग सकिएको छ। 27 वैशाखको प्रतिनिधि सभाको बैठकबाट प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नपाएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) बमोजिम दलहरूलाई मिलिजुली सरकार गठनका लागि आह्वान गरेका छन्।
30 वैशाखको समय सीमा दिएर गरिएको आह्वान अनुसार दुई वा दुईभन्दा बढी दलहरूले प्रतिनिधि सभामा कायम रहेको सदस्य संख्याको बहुमत जुटाएर नयाँ सरकार बनाउन नसके संविधान अनुसार प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलको हैसियतमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पुनः प्रधानमन्त्रीमा नियुक्त हुनेछन् र संवैधानिक व्यवस्था अनुसार प्रक्रिया अघि बढ्दै जानेछन्। यसअघि 5 पुस 2077मा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनको घोषणा गरेका थिए। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति भण्डारीले पनि नयाँ निर्वाचनको मिति घोषणा गरेकी थिइन्, तर सर्वोच्च अदालतले यसलाई असंवैधानिक ठहर गर्यो। 5 पुस यता सत्तारूढ घटना नेकपा दुई चिरामा विभाजन भइसकेको थियो भने 23 फागुनमा सर्वोच्च अदालतको फैसलाले सत्तारूढ दल नेकपाको एकीकरण बन्द गरिदियो। 3 फागुन 74मा माओवादी केन्द्रको समर्थनमा ओली प्रधानमन्त्री बनेका थिए। ओली नेतृत्वको सरकारबाट माओवादी बाहिरिए र प्रधानमन्त्री विरुद्ध गठबन्धनको मोर्चामा लागे पनि सरकारमा दिएको समर्थन भने फिर्ता लिएका थिएनन्। त्यसो बीचमा प्रधानमन्त्री ओलीले 19 वैशाखमा संसदमा विश्वासको मत लिने निर्णय गरे। त्यसपछि भने 22 वैशाखमा माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिन बाध्य भयो। 23 फागुनमा सर्वोच्च अदालतले नेकपाको एकता बदर गरे यता वरिष्ठ नेता माधव कुमार नेपाल समूहले एमालेमा समानान्तर गतिविधि गर्दै आएको छ। कानुनी रूपमा अहिलेसम्म पनि नेकपा समूह एमालेमै छ, तर स्वतः एमाले प्रवक्ता प्रदीप गेवालीका भनाइमा माधव नेपाल समूहले प्रतिनिधि सभामा अनुपस्थित रहेर अक्षम्य अपराध गरेको छ। तर नेपाल समूह भने पार्टी एकता बचाइराख्न र प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकताका लागि दबाब दिनका लागि अनुपस्थित हुने निर्णय गरिएको बताउँछन्। नेपाल समूहले यस्तो दावी गरे पनि उनीहरूको पछिल्लो निर्णयले नेपाल समूह एमालेमा रहने सम्भावना लगभग समाप्त भएको बताइन्छ। तर पनि नेपाल पक्षका 28 सांसदलाई तत्काल कारबाही गरिहाल्ने पक्षमा भने ओली पक्ष देखिँदैन। सरकार गठनको प्रक्रिया सुरु भइसकेकाले उनीहरूलाई कारबाही गर्दा विपक्षी गठबन्धनलाई सहयोग पुग्ने भएकोले नेपाल समूहलाई कारबाही गर्ने विषयमा केही समयलाई ओली हच्किएका हुन्। तर नयाँ सरकार गठन भएपछि नेपाल समूहका सांसदलाई कारबाहीका लागि ओली ढिला नगर्ने देखिन्छन्। यस्तो नाम उल्लेख नगर्ने शर्तमा ओली पक्षका एक नेता भन्छन्। नेपाल समूहका सबैलाई एकै प्रकृतिको कारबाही नहुने संकेत भने ओली पक्षले गरिसकेको छ। ती नेताका भनाइमा 28 सांसदले भने पार्टी संसदीय दलको व्हिप उल्लङ्घन गरे पनि त्यहाँ खेलेको भूमिका अनुसार कारबाहीको भागीदार बन्नुपर्ने देखिन्छ। सामूहिक राजीनामा गर्ने नेपाल समूहको तयारीलाई दोस्रो पुस्ताका नेताले रोकेका छन्। यस समूहका 20 सांसदले राजीनामा गरेको भए कांग्रेस माओवादी गठबन्धनलाई सरकार बनाउन सहज हुन्थ्यो। बहुमतका लागि अहिले 136 सांसदको समर्थन आवश्यक पर्छ। 20 जनाले राजीनामा गर्ने हो भने झन्डै 126ले नै बहुमतका लागि पर्याप्त पुग्छ। नेपाल समूहमा रहेका युवा तथा क्षमतावान नेतालाई आफूतिर ल्याएर उक्त समूहलाई एक्ल्याइँदै कमजोर बनाउने रणनीतिमा ओली लागेका छन्। सुरुमा 40 जना सांसद रहेका भनिएको नेपाल समूहको संसदमा अनुपस्थित हुने निर्णय अवज्ञा गर्दै 7 जना सांसदले सरकारका पक्षमा मतदान गरेका थिए। 2 चैत्रमा अध्यक्ष ओलीले पार्टी कार्यालयमै नेता नेपालसँग कुराकानी गरेका थिए। त्यसपछि होटल मेरियटमा दुई पटक र अन्य नेताहरूसँग मार्फत पटक पटक ओली नेपालको संवाद भएको छ। माधव नेपाल समूहले उठाउँदै आएको मुख्य मुद्दा हो 2 जेठ 2075 को अवस्थामा फर्कनु। सैद्धान्तिक रूपमा यो विषय ठिक भए पनि अब त्यतातिर फर्कन सम्भव नभएको ओली समूहको अडान रहेको छ। यस्तै नेपाली कांग्रेस र माओवादी केन्द्र सम्मिलित गठबन्धन सरकारका लागि जनता समाजवादी पार्टी जसपामा देखिएको मत विभाजन बाधक बनेको छ। जसपाका महन्त ठाकुर र राजेन्द्र महतोले सत्ता गठबन्धनको नयाँ प्रयासमाथि आपत्ति जनाएका छन्। जसपा अध्यक्ष महन्त ठाकुर र अर्का अध्यक्ष उपेन्द्र यादव पक्ष दुई भागमा विभाजन हुँदा नयाँ सरकार निर्माणका लागि अल्झन खडा भएको हो। अब नयाँ सरकार गठनका लागि कांग्रेस र माओवादीलाई सिङ्गो जसपाको साथ आवश्यक छ, तर जसपाको ठाकुर पक्षले नयाँ सरकार निर्माणको पक्षमा नरहेको जनाएको छ। अध्यक्ष ठाकुरले वक्तव्य नै निकालेर नयाँ सरकार गठन प्रक्रियामा सहभागी नहुने बताएका छन्। राष्ट्रपतिजीले दुई वा दुईभन्दा बढी दल बहुमत प्राप्त सदस्यले सरकार बनाउन सक्ने भनेको छ। जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले भने त्यसमा जसपा पार्टी सरकारमा जाने छैन। जसपा सरकारमा जाँदैन भने कुनै पनि व्यक्ति सरकारमा जान्छु भनेर जान पाउँदैन। यहाँ राष्ट्रपतिजीले पार्टी पो बोलाउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले विश्वासको मत लिन नसकेको जानकारी सांसद सचिवालयले गराए लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार 3 दिनभित्र बहुमतको सरकार गठनका लागि आह्वान गरेकी छिन्। संविधानको धारा 76(2) मा राष्ट्रपतिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने व्यवस्था छ। कानुनविदहरूका अनुसार संविधानको धारा 76 को 2 ले दुई वा दुईभन्दा बढी दलको बहुमत खोजेकाले सांसद थपाथप गरेर बहुमत पुर्याउने कुराको अर्थ छैन। त्यसैले नयाँ सरकार निर्माणका लागि जसपाको औपचारिक विभाजन र एमालेका झलनाथ खनाल, माधव नेपाल पक्षको संसदको राजीनामा अनिवार्य बनेको छ। 3 दिनभित्र जसपाको औपचारिक विभाजन सम्भव नभएको जसपा वरिष्ठ नेता राजेन्द्र महतोले बताएका छन्। उपेन्द्र यादवको मात्र हस्ताक्षर गरेर गठबन्धन सरकार निर्माण नहुने महतोले जिकिर गरेका छन्। जसपा एउटा पार्टी हो।